तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
गुरु ग्रह अर्थात् बृहस्पति ग्रह अस्ताएको अवस्था यो समय अब कहिलेसम्म त भन्दा 2080 सालको वैशाखको 15 सम्म बृहस्पति ग्रह अस्त हुने अवस्था छ। सूर्यको जब जब समीपमा ग्रहहरू जान्छन् अस्ताउँछन् नै। बृहस्पति अस्त र शुक्र अस्तलाई विशेष महत्त्व दिएको छ शास्त्रले। यी समयमा हामीले विभिन्न कामहरू गर्न मिल्दैन। कस्ता प्रकृतिका कामहरू म त्यो बताउँछु नै। तर अब व्रतको सन्दर्भको कुरा, देवताका गुरु बृहस्पति नै अस्त भएको बेलामा हामी व्रत बसिरहन्छौँ, फल प्राप्ति हुन्छ कि हुँदैन, व्रत बस्नु हुन्छ कि हुँदैन भन्ने मनोजिज्ञासा तपाईँको हो। अब यसमा के छ भने विभिन्न कुराहरू वर्जित छन् यो समयमा। अब व्रतको सन्दर्भमा यदि यही समय अवधि पारेर तपाईँ नयाँ व्रतको प्रारम्भ गर्दै हुनुहुन्छ भने यो मिल्दैन। आइतबारको व्रत होस्, सोमबारको व्रत होस्, मङ्गलबारको व्रत होस् अथवा कुनै बारको व्रत तपाईँ बस्न खोज्दै हुनुहुन्छ भने त्यो मिलेन। साथै कुनै देवी देवता भाकेर तपाईँ व्रत बस्दै हुनुहुन्छ भने यो मिल्दैन। यदि नयाँ व्रत सुरुवात गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ हेक्का राख्नु होला है। यदि नयाँ व्रत सुरुवात गर्दै हुनुहुन्छ भने मिल्दैन, तर तपाईँले लिआएको व्रत लिन मिल्छ। योभन्दा अगाडिबाटै तपाईँले व्रत सुरु गर्नुभएको थियो र त्यो व्रत लिनिरहनु भएको छ भने त्यो लिन मिल्यो, तर यो समयमा नयाँ व्रतको प्रारम्भ गर्न नमिल्ने मात्र हो। लिआएका व्रत लिन मिल्छ। व्रतको सन्दर्भमा यही नै हो। अब अरू मिल्ने सन्दर्भहरू के के छन् त, के के गर्न मिल्छ भन्ने कुरामा नमिल्ने कुराहरू त मैले अघिल्लो भिडियोमा नै बनाएको छु र गर्न मिल्ने कुराहरू दैनिक पूजापाठ गर्न मिलिहाल्यो। एकदम शान्त ढङ्गबाट सामान्य रूपमा दैनिक पूजापाठ गर्न मिलिहाल्छ। यसैगरी रोग लागेको छ, रोग शान्ति गर्न मिल्छ, हवन नगरिकन रोग शान्ति गर्न मिल्छ। यसैगरी ग्रह लागेको छ, ग्रह दशाहरू छन्, ग्रह शान्ति गर्नुपर्ने छ भने ग्रह शान्ति गर्न मिल्छ, तर यो हवन नगरिकन, बुझ्नु होला है, हवन गर्न मिलेन। यी कुराहरूमा हामीले विचार गर्नुपर्ने हुन्छ। अब जुठो सुतक पऱ्यो भने बार्ने कि नगार्ने भन्ने सन्दर्भमा त बार्नु परिहाल्यो। बृहस्पति अस्त भए पनि यो संस्कारले दिएको चिज बार्नुपर्ने अवस्था रहन्छ र लिइरहेको व्रतलाई लिन मिलिहाल्यो। अब गर्न नहुने कामहरू विविध छन्। यो बृहस्पति अस्ताएको, देवताको गुरु नै अस्ताएको समयमा लामो दूरीको यात्रा, त्यो पनि तीर्थयात्रा हो भने यसलाई हामीले रोक्नुपर्ने हुन्छ, किनभने फल प्राप्ति हुँदैन। तपाईँ मनोरञ्जनका लागि घुम्न जाँदै हुनुहुन्छ भने केही फरक परेन, जानुहोस्। तर कुनै आस्था र विश्वासका साथ केही भाकल बुझाउनका लागि जाँदै हुनुहुन्छ, त्यो खालको परिस्थिति हो भने मिलेन, किनभने फल प्राप्ति हुँदैन मित्र, बुझ्नुहोला है, फल प्राप्ति हुँदैन। अथवा तपाईँ टाढाको यात्रामा पहिल्यैबाट सोचिरहनु भएको थियो फलानु मन्दिरमा चाहिँ म जान्छु भनेर, समय यही पर्न गयो भने त्यो नजानुहोस्, किनभने तपाईँले त्यत्रो वर्षौँदेखिको अपेक्षा राखेको अनि बृहस्पति अस्त भएको बेला गएर तपाईँले त्यसको परिणाम मिल्दैन, फल मिल्दैन। यो कुरा बुझ्नु होला। होइन, मनोरञ्जनका लागि तपाईँ घुम्न जाँदै हुनुहुन्छ, त्यसमा त केही भएन, घुम्न जानलाई मिल्यो। तर अब ठुलो पैसा लगानी गरेर घर किन्दै हुनुहुन्छ, यो कुरा विचार गर्नुहोस् है। घर किन्दै हुनुहुन्छ भने पनि मैले तपाईँलाई सुझाव दिनुपर्दा नकिन्नुहोस्। देवताका गुरु नै अस्त भएको बेलामा ठुलो लगानी नगर्नुहोस् मित्र। हरेक काम कर्तव्यका लागि विशेष त देवताका गुरु आवश्यक पर्दछ। तपाईँकै जीवन पनि कतिको राम्रो छ भन्नका लागि देवताका गुरु बृहस्पति कुन पोजिसनमा छन् त तपाईँको जन्मकुण्डलीमा, तपाईँ जन्मिँदाखेरि देवताका गुरु बृहस्पति कस्तो अवस्थामा छन् त्यो हेर्नुपर्छ भने बृहस्पति नै अस्ताएको बेलामा तपाईँ ठुलो लगानी गरेर घर नकिन्नुहोस्, जमिन नकिन्नुहोस्, बुझ्नु होला है, किनभने त्यसले दिने हानि नोक्सानी छुट्टै हुन्छ। समय परिस्थिति यो खराब हो, खराब समय हो। रोगको सन्दर्भमा पनि विभिन्न रोगहरू लाग्न सक्छन्। बृहस्पति भनेकै रोग प्रतिरोधात्मक क्षमता पनि हो, मार्ग निर्देशक पनि हो। तपाईँ पथबाट भड्किन सक्नुहुन्छ यो समयमा। ठुल्ठुला डिसिजनहरू नगर्नुहोस्, यो समय ठुल्ठुला डिसिजनहरू नगर्नुहोस्। तपाईँ निर्णय लिने क्षमताको व्यक्ति त हो, तर यो समय तपाईँको बुद्धि र विवेकले सही तौर र तरिकाले काम नगर्न सक्छ, बुझ्नु होला है। यो बृहस्पति अस्ताएको बेलामा हामीले याद गर्नुपर्ने सन्दर्भका कुराहरू। अब यो राज्य पक्षमा पनि निर्णयहरू गरिरहँदा गलत निर्णयहरू पर्ने सम्भावना प्रबल रूपमा हुन्छ, किनभने आकाशीय पिण्डमध्येको महत्त्वपूर्ण एउटा पिण्ड बृहस्पति। अनि बृहस्पति नै यो अस्ताइरहेको बेलामा हामीले गरेका निर्णयहरू फरक पर्न जान सक्छ। व्यक्तिगत रूपमा होस्, पारिवारिक रूपमा होस् अथवा राजनैतिक एउटा निर्णय कुनै लिइन्छ भने त्यो निर्णयले गलत परिणाम दिन सक्छ। त्यही भएर हामीले अगाडि बढ्दा विशेष याद गर्नुपर्ने हुन्छ। अब ठुल्ठुला होम हालेर गर्ने कर्म, होम आदि गर्नु भएन। रुद्री लाउन खोज्दै हुनुहुन्थ्यो, सत्यनारायणको पूजा लाउन खोज्दै हुनुहुन्थ्यो, एकाह सप्ताह लाउन खोज्दै हुनुहुन्थ्यो, ठुलै यज्ञ गर्न खोज्दै हुनुहुन्थ्यो, यस्तो कर्महरू अहिलेलाई वर्जित छ। किन त भन्दा देवताका गुरु अस्त छन् मित्र। सामान्य कुरा हो, देवताका गुरु अस्त छन्। किनभने यो सामान्य मैले किन भने यस्तो अवस्था परिरहन्छ, किनभने सूर्य र बृहस्पतिको भेट एउटै राशिमा हुन्छ नै, अनि भएको बेलामा र डिग्री वाइज एकदमै नजिकै भएको बेलामा बृहस्पति अस्ताउँछ। एउटै राशिमा हुँदैमा अस्ताउने भन्ने अवस्था रहन्न, तर सूर्यको जति जति समीपमा बृहस्पति जान्छ अस्ताउँछ। बृहस्पति मात्र होइन, कुनै पनि ग्रह सूर्यको आसपासमा पुग्दा, नजिकै पुग्दा अस्ताउँछ, किनभने सूर्यको त्यो ओज, तेज र प्रकाशका कारण ग्रहहरू अस्ताउँछन्। अनि अस्ताएको बेलामा जुन ग्रह अस्ताएको छ त्यसबाट आउनुपर्ने सकारात्मक ऊर्जाहरू आइदिँदैनन् पृथ्वीमा, अनि यो बेला गरिएको कर्मले फल दिँदैन। शुक्र अस्तको बेलामा पनि यस्तै परिस्थिति आउँछ। शुक्र अन्धो भयो भनेर हामीले कहिलेकाहीँ सुन्छौँ नि, शुक्र अन्धो भनिरहेका हुन्छौँ। हो, यो पनि शुक्र ग्रह अस्ताउनुको परिणाम हो। शुक्र अस्ताउँदा र बृहस्पति अस्ताउँदा हामीले ख्याल गर्नुपर्ने हुन्छ। ठुल्ठुला महत्त्वपूर्ण दानहरू दिन खोजिरहनु भएको छ भने पनि त्यसलाई केही समय थाँती राख्नुपर्छ। सामान्य दानहरू तपाईँ दिँदै हुनुहुन्छ, मुठी दान, अन्नदान, रक्तदान, यी चिजहरू गर्नुहोस्। तर ठुल्ठुला दानहरू गर्दै हुनुहुन्छ भने अहिलेलाई रोक्नुहोस् र कोठा सर्दै हुनुहुन्छ भने पनि अहिलेलाई नसर्नुहोस्, केही समयका लागि थाँती राख्नुहोस्, किनभने गलत समय छ। घर सर्न खोज्दै हुनुहुन्छ भने पनि अहिलेलाई थाँती राख्नुहोस्। विवाह, व्रतबन्ध जस्ता कर्महरू गर्न खोजिरहनु भएको छ भने त्यसलाई पनि थाँती राख्नुहोस्। अब समय तोकेर गरिने कर्महरू, जस्तो यति समयमा गर्ने भनेर हाम्रै संस्कार अन्तर्गत पनि समय तोकेर गरिने कर्महरू हुन्छन् बालबालिकाका। हो, यो समय तोकेर गरिने कर्महरू चाहिँ गर्न मिल्छ, किनभने तोकिएको समय अहिले नै पर्यो त के गर्ने, ती कर्महरू गर्न मिल्यो। तर विवाह त समय तोकेर होइन नि त। विवाह त तपाईँले यो वैशाखमा नभए अरू महिनामा गर्न मिल्छ, असारमा गर्न मिल्छ, मङ्सिरमा गर्न मिल्छ। वैशाख 15 अगाडि भने चाहिँ बन्देज लगाउनुपर्छ। शास्त्रले बन्देज लगाएको विषयवस्तुहरू, किनभने शास्त्रले नगर्नु भनेका विषयवस्तुहरू हामीले गर्नु हुँदैन, परिणाम नकारात्मक आउन सक्छ, जुन नकारात्मक परिणामका कारणबाट जीवनमा ठुलो समस्यामा पर्न सकिन्छ। त्यो कारणबाट हामीले यस्ता कर्महरू नगर्ने मित्र, बुझ्नु होला है त। अब विशेष त जानकारी दिनु पर्दाखेरि तपाईँ चिना टिप्पण घरको वास्तु केही देखाउन चाहिरहनु भएको छ, कसरी देखाउने भन्ने सोच तपाईँको हो भने एउटा नम्बर दिइएको छ मित्र। अब धेरैले फोन उठेन भनेर गुनासो गर्नुहुन्छ, कोही समय व्यस्तता हुन्छ, कोही समय मोबाइल अफ भएको हुनसक्छ, किनभने मानव जीवन हो, व्यस्त होइन्छ नै। अनि आएका फोनहरू नउठाउने भन्ने सन्दर्भ रहँदै रहँदैन, परिस्थिति त्यही पर्दा नउठ्न सक्छ, किनभने आफू ड्राइभ गरिरहेको समय पर्न सक्छ, ड्राइभ गरिरहेको समयमा कानुनी रूपमा पनि उठाउन मिलेन, कानुनको त पालना गर्नु पर्यो। हो, यस्तै परिस्थितिहरू पर्दा फोन रिसिभ नहुने हुन्, होइन भने तपाईँका फोनहरू रिसिभ हुन्छन्, बुझ्नु होला है। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहन्छन्, फोन गर्ने बित्तिकै हेरिने विषय र वस्तु रहन्न, व्यस्तताका बावजुद पनि हेर्नुपर्ने अवस्था रहन्छ, त्यो कारणबाट केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ मित्र। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै, अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।